हेलो साथीहरू, नमस्ते। Welcome to my another new vlog. नमस्ते।
सिँगान सिँगान
कस्तो मजाले हाँसेर नमस्ते गरिदिएको यसले, हेर्नु नि त्यहाँ।
सिँगान नानी नानी आज सिँगान
मेरो नाति खतरा छ, जोस कडा छ, कडा कडा।
छ।
र आज चाहिँ हामी हिँड्यो है माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति भन्दै हामी चाहिँ माइत घर हिँड्यो।
अब नमस्ते अरे खुट्टाबाट।
आज चाहिँ माइतको मम्मीले चाहिँ खाना खानु बोलाउनु भएको छ, आओ भनेर। अनि खास साथी लिएर गएको, यता साथी लिएर गएको छोरी सङ्गीता छोरीलाई पनि।
हामी चाहिँ अब यसो काकीको माइत।
अनि हिजो चाहिँ सुँगुर काट्नु भएको थियो अरे। अनि यता कोसेली माइत घर मम्मीलाई शुद्ध तोरीको तेल सम्धिनीले कोसेली हालिदिनु भएको अरे। जाऊँ लु तोरी तेल। अनि अब जाँदैछौँ तोरी तेल यस्तैहरू सौदा लिएर, सौदा अरे ला हो तेलै तेल पो भएछ त्यसका बाजे, तेलै तेल यो त के पो कोसेली लिएर टाउकोमा दलिदिनु पर्यो, सबै हातमा पो लाग्यो त तेल त। अनि आज चाहिँ अब माइत घरमा गएर खानु गएको, माइत घर अब खानु त खासै सकिएला जस्तो छैन, पेट डम्मै भइसक्यो, धेर खाएर पेट डम्मै भइसक्यो यहीँनिर। अनि यहाँ मेरो श्रीमान चाहिँ आज चाहिँ ससुराली जानु भनेको ह्यान्डसम न ह्यान्डसम भएर कपाल काटेर आमा आफ्नै बुढालाई नचिनेर झन्डै कुन चाहिँ केटा भनेर नि म त
कपाल काट्दाखेरि नै ह्यान्डसम भइहालिन्छ है हामी चाहिँ, होइन?
कसम हौ अनि कस्तो स्टाइल पारेर कपाल काटेर आएको त हौ। अनि कपाल पनि त अनि नर्मल काटेर आउनु नि। अनि आमा उ यता कट्टा हानेर चिटिच्याट्टै पारेर 2 घन्टा लाएर मेरो बुढा कहाँ हरायो भनेर म फोन गर्नै मात्र आँटेको थिएँ। बुढा आउँदा त घरमा आउँदा त बुढालाई चिनिनँ नि हौ झन्डै। हिँड्यो है हिँड्यो, माइत घरमा गएर आज रमाइलो गर्ने परियो। सौदा त्यो सुन्तला लिएर जानुपर्छ है, कसरी किन्नुपर्छ त्यहाँ एक ठाउँ रोकिदिनु, सुन्तला लगिदिनु पर्छ हामीलाई। हाम्रो गाउँमा चाहिँ अहिले सबै यस्तो भइरहेछ, धानसान निकालेर अब तोरी फुलेर पहेँलै भइरहेछ। अनि अब मकै लाउने बेला हुन हुन आँट्यो, तोरी निकालिसकेपछि मकै लगाइन्छ। कति? 3 किलो 300 ग्राम, यसो 203, ए कति 200 300 450,
50 रुपियाँको बेच्छु ल
ल हालिदिनु नि त,
अरू स्याउहरू
अरू लान्न म।
बिस्कुट। आजकल त नास्ता खान पनि आउनुहुन्न।
अँ आज भोलि त्यति आइँदैन हौ।
त्यही त।
के खाने मात्रै भनेको, अह नखाने, मलाई बेच्छ, नखाने।
नखाने हामीलाई नै बेच्छ, पैसा पुगेन भने हामीलाई नै बेच्छ भनेर भन हौ यो नानीले।
ल हो र।
अँ सुदेशले क्या त्यसो भने कम्तै हामी त छक्कै परेर हाँस्दा हाँस्दा भयौँ नि।
कस्तो पो पैसा त तपाईँ।
खाना पकाउँदैछु तिमीहरूको लागि।
अब आमाले त मामा आमा अनि आमाजीले त खाना पो पकाउँदै हुनुहुन्छ अरे त हौ नि। सेवारो।
माघे संक्रान्ति, thank you.
अब ए कोसेली यो छोरीको सुन्तला यो निगे हो कि आमा? यो बोतलमा कहाँ दुलो परेको रहेछ हेर्नु न। आमाले एक बोतल लगाइदिएको, यहाँ आउँदा आउँदै चुहियो, यहाँनिर दुलो रहेछ हौ, यहाँ हेर्नु न।
सेवारो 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 सेवारो
मेरो नातिनी है, यी यहाँ दुलो रहेछ हौ, यी यहाँ सानो दुलो भएको रहेछ।
ल बस्नु है।
तोरी तेल है लु
खोइ ज्वाइँ
आउँदै हुनुहुन्छ। ए यो तोरी तेल प्योर।
लुकाइहाल्नुपर्छ यो त दबाई हो कि दिएको के कोलाई हामीले बस्नु नि उताभित्र।
लु बस्नु है छोरी, यहीँ बस्दै गर्नु न अहिले बस्नु।
मेरो नामयाम भन्ने त थियो एउटा नाति, कहाँ होला, कहाँ छ होला नि, कहाँ छ होला, यता हेर्न, कहाँ छ होला?
ए बोजू सेवारो गर। नामे भन्ने नाति त मैले पनि दिएको छुइनँ। बस्नु सेवारो गर्न बोजूलाई नानी।
अनि ऊ उता मात्रै सेवारो हेर्दैछ, अगाडि मात्रै ऊ
स्याहार चिप्से स्याहार।
खै सेवारो
आम्मा बोजू सेवारो गर अनि मात्रै दिनुहुन्छ, बोजू सेवारो गर्ने अनि मात्रै दिनुहुन्छ ल, छिटो
सेवारो सेवारो। खै मलाई सेवारो कसले गर्छ उसलाई मात्रै, म त मेरो नाति हो न, म चिन्दिनँ पो त।
नभए नदिने।
मेरो नातिहरू को रहेछ सेवारो कसले गर्ने रहेछ?
लु छिटो सेवारो गरिदेऊ। सुदेशले गर्यौ? लु गर सुदेश। अब
अरे मेरो नाति जाऊ
सुदेशलाई त आमा बुरुक्कै परेर गएर त नि।
बस्नु।
ओइ नानी, बोजूलाई सेवा गर कान्छा।
खै खै निमु चाहिँ
निमु फुपू घर गयो त, कान्छी फुपू।
खै खै
हुँदैन,
अघि नमाग्ने भन्ने भएको थियो, मेरो छोराले त माग्दैन।
नमाग्ने होइन, नखाने होइन।
ऊ के अरे, मलाई सेवारै गर्दैन। मेरो नाम्याम भन्ने नाति थियो, तर काँच्छ काँच्छ।
लु गर्नु अनि मात्रै दिनुहुन्छ, होइन भने बेतार पुऱ्याइदिइहाल्छु।
बिर्तामोड पुऱ्याइदिनु त यसको बाबुआमाको घरमा।
खै
यसलाई अब नपाल्ने, उसको बाबुआमाको घर
यो त हाम्रो छोरा होइन।
सेवारो पो भन्दै थियो अस्ति अस्ति त।
लगिदिइहाल्नुपर्छ।
फेरि सुन्दैन त। अरे
के खाने?
सबै बुक भनेको त
ससुराली घरमा आएर खाउँ है खाउँ।
घुम्न जाने कि काहीँ? घुम्न जाने कि काहीँ?
हुन्छ नि मौलीतिर।
मामुली बोजू कति हुन्छ हौ अहिले? बोजू।
बोजू
हजुर।
बोजू काइला मामाकोमा छ कि कहाँ छ?
पक्ल्यौ।
ए ठुलो मामा।
यहाँ के छ मामा?
चामल हौ कुखुरालाई पिन्देको।
लु भयो मामा, लु। आमा पुच्छर पनि राख्नु भएको रहेछ। त्यो पुच्छर त कुकुर सुकुरलाई दिइहालेको भए हुन्थ्यो नि त अनि।
ऊ बुद्ध दाले पोलेर खान्छ।
अब पुच्छर त अरे
कलेजो नानीले खान्छ,
खाँदैन, नदिनुहोस्। याक्तुफ याक्तुफ।
तला त्यस्तै त ल्याउँछ नि। कस्तो खालको बस्न त नि, कि बस्नु नानी पनि बस्नु।
होइन, म त घर एक्लै छ, काकीले अघि भनेको म फर्किन्छु भनेर म
मलाई त गफ लाएर लिएर आएको नि, बस्दैन अरे। अनि साथी बसेको भए त बस्थ्यो नि। अनि
ल हेर, अनि होइन ऊ ज्वाइँ जानुहुन्छ, ज्वाइँले यो गरिदिनुहुन्छ नि त, बाख्राहरूलाई उयो गरिदिइहाल्नुहुन्छ नि।
म त ल घर नगर्ने, म त घर एक्लै छ, यो कति छोड्नु हुँदैन नि त। उहिले त लाखो बाख्राले भन्ने कुरा, अन्त एक्लै छ, भोलि बिर्ताबाट गटङ आउँदैछ फेरि।
यो नानी पनि जान्छ कि क्या हो?
यो त जसले
पचाउँदैछ त सङ्गीता छोरी।
आइया दिँदा त लान्थ्यो नि भोलि स्याहार्नु।
लानु
लु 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 लु, अब यो के भएको यो?
लाने अरे त। ओइ नानी जाने? लु गएँ आमा म।
ल ल लु,
बहिनी
मनपर्छ होला यो बहिनी भनेर भनेको।
भोलि उता निस्किँदै आउनु नि त, मामा घर जाने होइन?
ए अघि त नि पुरा खुट्टा धुँदै थियो त।
अँ,
अब त्यो कान्छी
नानी अघि बहिनीको खुट्टा धोइदिँदै थियो त नि।
यसले खुट्टा धोइदिएको नि त्यो सानो नानीको नि।
अन्त
बोजूलाई यता ऊ बोजू बाई भन्न, ऊ यता
मन पर्दैन
के के भुल्यो?
Bye bye भन्न, bye bye.
Bye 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 bye. My ए तपाईँको जेठा भाइ बसन्त लिम्बू माथि ताप्लेजुङबाट आउँदै हुनुहुन्छ अरे।
अहिले
हजुर,
अर्को भाइको चाहिँ बुढी चाहिँ छुटेको भेटेको म पाएको छैन होला।
अब अहिले बसन्त मामा आउनुहुन्छ नि, सोध्नु नि।
आउँदैन
हो नि।
मिठाई मागो नि, मर्ने गरी मागो।
होइन नि,
मेरो सानो छोराले त माग्दैन नि, मागेको भए त म त लाँदिनँ थियो।
माइत घर बस्नु भनेर गएको, फर्केर आइहालेँ म त। अब एक दुई दिनपछि फेरि जानु पर्यो बस्ने गरी।
अब भोलि जानु पर्सि जानु।
आमै नि त हाम्रो बाख्राले ब्याएछ नि, कत्रो ठुलो ब्याएछ हौ आमा। आमौ, यसको साथी झरेको हो कि के हो यो? डल्लो डल्लो चाहिँ हौ, चाट्दैछ यसले। कत्रो ठुलो ब्याएछ हौ, के ब्याएछ? बोका ब्याएछ कि पाठी ब्याएछ हौ? चाट्दैछ। लतिक मात्र छ त हौ आमा। अनि यसले यो साथी निकालेको के हो यो आमा? डल्लो खुनको डल्ला कत्रो ठुलो ब्याएछ हेर्नु न आमा। मामा आउनुभएको छ, मेरो चाहिँ मामा ससुरा, अनि मासु लिएर आउनुभएछ मामाले। अनि यता छोरी र नाति चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, मैले चाहिँ भिडियो गरिदिएको। ल हेर त, नातिलाई त नजित्नु पर्यो कसैले पनि।
यता छोरी चाहिँ मजाले टिकटक बनाउँदै बसिराख्नु भएको छ। अनि म चाहिँ भिडियो खिचिदिँदैछु। अनि मामा र भान्जाको धेरै समयपछि भेट भएको, गफ गरेर बसिराख्नु भएको छ उहाँहरू चाहिँ।
राम्रो एउटा प्रसाद बनाएँ भनेर लेखेर राखिदिएको सकिनँ। ठिक छ। अनि कसैले यो तैँले गरेको हो र मैले।
मैले चाहिँ खाना बनाएर खाना दिइसकेँ। मामा र भान्जा चाहिँ खाना खाँदा पनि पुरा गफ गरिराख्नु भएको छ कि उहाँहरूको चाहिँ यति कुरा मिलिरहेछ, गफ गरेको गरे हुनुहुन्छ।
माइला चाहिँ कुन हो? 90तिर होला, 90 91तिर।
माइलाको सन्तान कन्ट्याक्ट भएन अहिले।
माइलाको छोरा त जेठो त बित्यो।
विजय माला त
अनि यस्तो भाइ
पहिल्यै बित्नु भयो।
फेरि आधी भात उभारी दिँदो रहेछ कि
बच्चा खालि सुकिलो र राम्रो मात्रै हेर्छ।
यसले नि आधी भात उभारी दिँदो रहेछ, अनि यसले खानु पाउँदो रहेछ।
मैले त दुईटा हेर त नानी, यहाँ हेर त नानी, यी पाठा र पाठी, पाठा र पाठी, एउटा पाठा एउटा पाठी।
मुनि मुनि
भ्यायो त हाम्रो बाख्राले।
छु।
छु छु हाम्रो बाख्राले ब्यायो नि पाठा र पाठी। बेचेको प्योवा बाख्रा
ऊ त्यो एउटा छेड टाल्नु सकिनँ मैले, ऊ त्यहाँ एउटा छेड छ हौ,
आउँदैन होला हौ के के जाति आमा,
त्यो घन्टा गर्नु छ र यसले पनि हान्छ होला नि।
यसले हान्छ नि डेन्जर। हाम्रो
यो त कस्तो घन्टा हो फेरि
आमा र बाख्राले फाप्दो रहेछ हौ। यो अस्ति नै बाख्रा कुन महिनामा, असार महिनामा बेचेको, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस, ठ्याक्कै 6 महिनामा अर्को निकाल्यो। अनि आमा है आमा सिङ यहाँ ए सिङ रहेछ हौ, कस्तो जन्मिने बित्तिकै नि सिङ आउँदो रहेछ हौ नि आमा है।
बगेको थियो
यहाँ चाम्रो चाम्रो सिङ आउनु खोज्दैछ अहिले।
कान त बनिएछ आफै।
माउ ठुलो भएर होला हौ आमा, हेर्नु न कत्रो जन्मिने बित्तिकै कत्रो ठुलो छ हौ नि।
ए हो त्यो हो कि।
के
यहाँ आमाले सुँगुरको दाना खुवाएर होला यो त मोटो मोटो छ हौ आमा। पाठाहरू हेर्नु त, पाठापाठी हेर्नु त।
बाख्राको खोर हो?
होइन
के अब यो हो कि तर अहिले किन 5-6 महिना त लुकाएको
आमाले लुकाएको मात्र
ए पहिलाको यो त किचन पो त।
यो दाइनो भनेर कि
किचन, अहिलेको नि किचनै हो मामा। आज राति मात्र लुकाएको के, यो अघि भर्खर ब्याएको, कुकुरहरूले तानिदिन्छ भनेर लुकाएको।
ए
सधैँ खुल्लामा उयो।
तर यो त घर पनि बनाउनु थालेको रहेछ होइन?
हो त।
ए यसले बिदा दिनु आँटेको
मुनि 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 नु सानो मुनि मन पर्यो नामा, मुनि मन पर्यो, मन पर्यो मुनि, मन परेको मन परेन भन न। यो मन पर्यो, भोलि बोकेर खेलाउने ल, आज चाहिँ बोक्नु हुँदैन ल, यसले मार्छ, यसले मार्छ ल, भोलि दिउँसो खेलाउने है। अनि यति भन्दै मेरो ब्लग यहीँ अन्त्य गर्न चाहन्छु भन्दै त सानो। हस् त, bye bye. Please subscribe my mom YouTube channel भनिदेऊ न, खोइ भनिदेऊ न कान्छो। बाई बाई गरिदेऊ सबलाई, बाई बाई गुड नाइट भनिदेऊ न छिटो छोरो। Bye bye, good night, thank you so much for watching my video. Bye.
अनि।